हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको युनिट 2 प्रिसिपिटेसन भन्ने टपिक्सबाट estimation of mean precipitation over a क्याचमेन्टको एउटा न्युमेरिकल सोल्भ गर्दैछौँ। र estimation of mean precipitation over a catchment भनेको estimation of mean precipitation measure गर्ने हाम्रो तीनवटा मेथडहरू छ। तीनवटा मेथडमध्ये arithmetic mean method, Thiessen polygon method र आइसोहाइटल मेथड। र अर्थमेटिक एभरेज मेथडको हामीलाई त्यति न्युमेरिकल सोध्दैन, सोध्ने भनेको चाहिँ थेसियन पोलिगन र आइसोहाइटल मेथडको सोध्छ है त। र हामीले आइसोहाइटल मेथडको पनि सोल्भ गरिसकेको छौँ र थेसियन पोलिगनको यहाँभन्दा अगाडि एउटा पार्ट हामीले एउटा न्युमेरिकल सोल्भ गरेको थियौँ भने आज चाहिँ हामी अर्को न्युमेरिकल सोल्भ गर्छौँ है त। यसको आज हामी पार्ट फोरमा छौँ, पार्ट फोरमा है। पार्ट वानमा चाहिँ हामीले जुन मिसिङ स्टेसनको चाहिँ हामीले प्रिसिपिटेसन मेजर गरेको थियौँ, त्यो मेथडहरू पढेको थियौँ। सेकेन्डमा हामीले आइसोहाइटल पढेको थियौँ, थर्डमा थेसियन पोलिगनको एउटा न्युमेरिकल गरेको थियौँ भने आज फोर्थमा चाहिँ हामी थेसियन पोलिगनको अर्को एउटा न्युमेरिकल सोल्भ गर्दैछौँ है त। यदि तपाईँलाई इन्जिनियरिङ हाइड्रोलोजीको कम्प्लिट नोट चाहिन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। ल, आइसोहाइटल मेथडको आज हामी इक्जाममा सोधेको एउटा प्रब्लम हेर्छौँ, एकदमै सजिलो छ है त। यसको लागि हामीले के चाहिँ बुझ्नुपर्छ भने आइसोहाइटल मेथडको मेन कन्सेप्ट भनेको चाहिँ अब हामीलाई डिफ्रेन्ट स्टेसनहरू दिएको हुन्छ हैन, त्यो स्टेसनहरूले अब यो ए भन्ने स्टेसनले चाहिँ कति एरियासम्मलाई चाहिँ इफेक्ट गर्न सक्छ त, यसको त एउटा दिएको हुन्छ नि त, जस्तै सर्टेन जस्तै 10 सेन्टिमिटर 5 सेन्टिमिटर भनेर यसको चाहिँ हामीलाई मेजर गरेको हुन्छ रेनफल। यहाँनिर जुन मेजर गरेको हुन्छ यसले चाहिँ कति एरियासम्म चाहिँ इफेक्ट गर्न सक्छ। यो बी भन्नेले चाहिँ यो जुन यो होल क्याचमेन्ट एरिया जति छ यो क्याचमेन्ट एरियाको कति एरियालाई चाहिँ यसले इफेक्ट गर्न सक्छ है, यो ई भन्नेले कति इफेक्ट गर्न सक्छ भनेर हामीले यसको छुट्टा छुट्टै एरिया निकाल्नुपर्छ क्या। त्यो एरिया चाहिँ कसरी निकाल्नु पर्यो, हामीले पोलिगन बनाउने भन्नुको मतलब तपाईँले यसलाई बाइसेक्ट गर्ने, पर्पेन्डिकुलर बाइसेक्ट गर्ने यो लाइनहरूलाई होइन, दुईवटा नजिकको स्टेसनहरूलाई पर्पेन्डिकुलर बाइसेक्ट गर्दै जाने, त्यसपछि एउटा पोलिगन बन्छ। त्यो पोलिगन चाहिँ यो ए भन्ने एरियाले चाहिँ कति कभर गर्यो, सी भन्ने ए भन्ने पोइन्टले कति कभर गर्यो, सी पोइन्टले कति कभर गर्यो भनेर हामीले एरिया फाइन्ड आउट गर्छौँ। त्यसपछि ए फर्मुला एकदमै सजिलो छ, हाम्रो सिजीको टाइपको फर्मुला छ, जस्तै A1 P1 plus A2 P2 divided total area गर्दाखेरि हाम्रो आन्सर आइहाल्छ, एकदमै सजिलो छ। त्यसको लागि सबैभन्दा पहिला बुझ्नुपर्ने के छ भन्दाखेरिमा नजिकको दुईवटा स्टेसनहरूलाई चाहिँ हामीले पर्पेन्डिकुलर बाइसेक्ट गर्नुपर्छ है त। ल, क्वेसन हेरौँ, क्वेसन एकदमै सजिलो छ। Find the mean precipitation for a rainfall event for the area shown in figure by Thiessen polygon method. The area is composed of a square plus on an equilateral triangle. एउटा स्क्वायर एउटा इक्विलेटरल ट्रायङ्गल दिएको छ थ्री थ्रीको होइन, यो थ्री दिएपछि यो थ्री नदिन पनि सक्छ, इक्विलेटरल ट्रायङ्गल भनेपछि यो पनि थ्री नै हुन्छ है। Equilateral triangle plot of side 3 kilometer as shown in figure. Rainfall readings at the station A, B, C, D and E are A, B, C, D and E को रेनफल स्टेसन, यो स्टेसनहरूको हामीलाई रेनफलको रिडिङ दिएको छ र त्यो रिडिङ भनेको 15, 20, 20, 30 रिस्पेक्टिभली भनेको ए को अगाडिको अगाडिकै पछाडिको पछाडिमा राख्नु पर्यो हामीले है त। ल, तपाईँले यहाँनिर यसरी लेख्दा पनि हुन्छ, यो भनेको 15 हो होइन, यो बी भनेको 20 हो, ए बी 20, सी पनि 20 दिएको छ, अनि डी चाहिँ 30 दिएको छ, यो चाहिँ 35 यसरी दिएको छ, यो चाहिँ सेन्टिमिटरमा दिएको छ है त। ल, अब हाम्रो पहिलो काम भनेको के हो भन्दाखेरिमा पर्पेन्डिकुलर बाइसेक्ट गर्ने है त। Length of side of equilateral triangle हामीलाई दिएको छ, यो भनेको length of side of the square भइहाल्यो होइन। The Thiessen polygon is constructed by drawing perpendicular bisector to the line joining the rain gauge station. अब हेर्नु है त, यहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, यो ए र बीको ठ्याक्क बिच पोइन्ट फाइन्ड आउट गर्ने। यो तपाईँले ठ्याक्क स्केलिङ गर्नुपर्छ भन्ने छैन क्या, हाम्रो न्युमेरिकल हो होइन। तपाईँले जस्ट यहाँनिर यो पोइन्ट बिचतिर हामीले एउटा पोइन्ट लिनु पऱ्यो, यसको बिचतिर एउटा पोइन्ट लिनु पऱ्यो, यसको बिचतिर एउटा पोइन्ट लिनु पऱ्यो र यो लाइनलाई ठ्याक्क बाइसेक्ट हुने अथवा पर्पेन्डिकुलर हुने गरी भनौँ न, पर्पेन्डिकुलर हुने गरी एउटा लाइन तान्नु पऱ्यो, यो 90 डिग्री बन्ने गरी है। अब यो ठ्याक्क तपाईँले स्केलिङ गरेर 90 डिग्री बनाएर तान्नुपर्छ भन्ने होइन क्या है, यो पनि 90 डिग्री हुनु पऱ्यो अनि यताबाट एउटा लाइन तान्नु पऱ्यो भनेपछि यो तिनवटै लाइनहरू आएर त एउटा पोइन्टमा जोइन हुन्छ भनेपछि यहाँनिर जोइन भयो। अब यसको पनि एउटा पर्पेन्डिकुलर तान्नु पऱ्यो, यहाँबाट एउटा पर्पेन्डिकुलर, यहाँबाट एउटा पर्पेन्डिकुलर, यहाँबाट एउटा पर्पेन्डिकुलर तानेपछि त कतै एउटा पोइन्टमा ठ्याक्क बिचमा गएर हाम्रो के हुन्छ, मिट हुन्छ। अब यहाँनिर मैले हेर्नु त फरक फरक डिनोट गरेको छु। जस्तै यो ए भन्ने स्टेसन जुन छ यसले चाहिँ कति एरियासम्म चाहिँ इफेक्ट गर्न सक्छ भन्नुको मतलब यो 15 सेन्टिमिटर जुन पानी यहाँनिर हामीले रिडिङ गर्दाखेरि आएको छ नि, यो 15 सेन्टिमिटर लगभग यो एएमएन भन्ने एरियासम्म चाहिँ यति हुनसक्छ भन्ने हो क्या लगभग है। अनि यो यति भयो नि त। यो एरिया चाहिँ कहाँसम्म लिने फेरि त्यो कन्फ्युज हुनसक्छ। यो एरिया जुन पर्पेन्डिकुलर बाइसेक्ट गर्यो नि यसलाई फरक कलर देखाउँदा हुन्छ। जुन हेर्नु त ठ्याक्कै यति आयो नि पर्पेन्डिकुलर बाइसेक्ट गर्ने लाइनहरू त यिनीहरू हुन्। यसले चाहिँ यो ए भन्ने एरियालाई कभर गर्यो। अब बी भन्ने एरियालाई हेर्नुहुन्छ भने यहाँदेखि हेर्नु त पर्पेन्डिकुलर बाइसेक्टर लाइन यहाँदेखि यहाँसम्म यति एरिया, यो एरिया र यो जुन एरिया छ यो यति एरिया यसले चाहिँ बीलाई कभर गर्छ। अनि यो ईलाई पर्पेन्डिकुलर बाइसेक्ट लाइन हेर्ने कि एउटा यहाँ छ, एउटा यहाँ छ, अनि यो यहाँ गएर मिट भएको छ भनेपछि यो ईको भयो। अब डीको कुन भयो त हेर्नु त पर्पेन्डिकुलर बाइसेक्टर लाइन यति डीको भयो। अब सीको लागि हेर्नु पऱ्यो, पर्पेन्डिकुलर बाइसेक्टर लाइन हेर्नु पऱ्यो नि त, एउटा यहाँबाट गएको छ, एउटा यो गएको छ, एउटा यहाँबाट गएको छ भनेपछि यो र यो चाहिँ सीको लागि भयो है त। अब हाम्रो काम के भयो त ल भन्नु त, यसको एरिया निकाल्नु पऱ्यो, यो एरिया निकाल्नु पऱ्यो, यो एरिया, यो एरिया, अनि यो एरिया, यो एरिया, यो एरिया। यसको लागि यो जुन एउटा स्क्वायरलाई चार भागमा डिभिजन गरे हो नि त, एउटा दुईवटा तिनवटा चारवटा, यो स्क्वायरको एरिया निकालेर डिभाइड 4 गऱ्यो भने यसको एरिया, यसको एरिया, यसको एरिया, यसको एरिया आइहाल्यो होइन, सबैको बराबर हुन्छ। अनि यो इक्विलेटरल ट्रायङ्गल एउटा यो ट्रायङ्गलको एरिया निकालेर डिभाइड बाई 3 गऱ्यो भने यसको एरिया, यसको एरिया, यसको एरिया आइहाल्यो होइन। अब यो बीको एरिया, बीले कभर गर्ने एरिया निकाल्नुको लागि यो एरिया प्लस यो एरिया गरौँला, ए को लागि यो एरिया आयो भइहाल्यो, सीको लागि यो प्लस यो, डीको लागि यो, ईको लागि यो, अनि A1 P1 plus A2 P2 divide by total area गऱ्यो भने हाम्रो आन्सर सकिहाल्यो क्या। एकदमै सजिलो छ है, थेसियन पोलिगन गाह्रो छैन। ल अब टेबलमा काम गर्नु तपाईँको इच्छा, टेबलमा काम गरे पनि हुन्छ, होइन भने तपाईँले डाइरेक्ट गर्दा पनि हुन्छ है त। पहिला त हामीले एरिया निकाल्नु पऱ्यो, एरिया अफ इक्विलेटरल ट्रायङ्गल। अब इक्विलेटरल ट्रायङ्गलको एरिया चाहिँ निकाल्न सक्नु पऱ्यो है त। ल यसको एरिया भनेको यो पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर, सबै अहिले हामीलाई कति दिएको छ भन्दाखेरिमा 3 सेन्टिमिटर दिएको छ। अब यो 3 सेन्टिमिटर दिइसकेपछि ट्याक्कै यहाँनिर यसो तपाईँले लाइन तान्नुभयो भने, जस्तै म यहाँनिर देखाइदिएँ, ल मैले यहाँनिर यसरी लाइन तानेँ है त। यो 3 सेन्टिमिटर छ, यो पनि 3 सेन्टिमिटर छ, यो पनि 3 सेन्टिमिटर छ भनेपछि यो पनि 3 सेन्टिमिटर, अनि यति यो कति भयो त भन्दाखेरिमा 1.5 हुन्छ होइन तपाईँलाई। ल अब हामीलाई कुन चाहियो, हाइट चाहिन्छ नि त ट्रायङ्गलको एरिया निकाल्नको लागि, यो हाइट चाहियो, यो हाइट भएपछि हामी निकाल्न सक्छौँ। अब यो हाइट कसरी निकाल्ने, यो कति हो त, यो 60 हो नि त होइन, यो पनि 60 हो, यो पनि तपाईँको पुरै 60 हो, आधा गर्ने 30 हुने भयो। यो 60 हो भने यो हाइट निकाल्न सकिन्छ कि सकिँदैन भन्नु त, यो हाइट त निकाल्न सकियो नि। यो हाइट भन्नु नै तपाईँको यो हाइट होइन त, यो हाइट हो नि त। अब यो 60 हो भने यो 3 हो, यो 60 हो, यसलाई रिजल्भ गरौँ त ल, एङ्गल नभएकोतिर रिजल्भ गऱ्यो भने के हुन्छ, 3 यता रिजल्भ गरौँ न, 3 साइन 60 भयो नि त। भनेपछि यो हाइट भनेको 3 साइन 60 अथवा 3 कस 30 हुन्छ। अब एरिया भनेको 1/2 into B into H, B भनेको अब टोटल लिउँ होइन, 1.5 नलगेर सिधै 3, 1.5 लिनुभयो भने फेरि इन्टु 2 गर्नुपर्छ, दुईवटा ट्रायङ्गल हुन्छ नि त, सिधै इन्टु 3 गर्नुभयो भने एउटा ट्रायङ्गल जस्तो भयो, 1/2 B into H height भनेको 3 साइन 60 है त, 1/2 3 इन्टु 3 साइन 60 भयो, 1/2 3 इन्टु 3 साइन 60 यसरी भएको है। अनि यो क्यालकुलेट गर्दाखेरि 3.897 स्क्वायर किलोमिटर भयो यो इक्विलेटरल ट्रायङ्गलको। अब हामीलाई त यसलाई 1 2 3 भागमा डिभिजन गरेको छ नि त होइन, एउटाको एरिया त चाहिन्छ, त्यही भएर डिभाइड 3 गरेर एउटाको एरिया निकालेको, एउटा पर्सनको यति आउने भयो। अब एरिया अफ स्क्वायर प्लट निकालौँ, 3 इन्टु 3 होइन, स्क्वायरको त सजिलो छ, 3 इन्टु 3 साइड छँदैछ। अनि अब यसको पनि चार भागमा डिभिजन गरेको छ नि त, भनेपछि डिभाइड 4 गरेर यसको पनि एरिया निकाल्नु पऱ्यो। ल यति भइसकेपछि अब सजिलो छ। अब ABCD and E हाम्रो कतिवटा स्टेसन छ, पाँचवटा स्टेसन छ, पाँचवटा स्टेसन। अब ए भन्ने पोइन्टले कति एरिया कभर गर्छ यहीँबाट थाहा भइहाल्छ, एले यति एरिया कभर गर्छ, त्यही एरिया लेखेको हो यो होइन, त्यो ट्रायङ्गलको 1/3 हो। अनि बीले कति कभर गर्छ त, यो दुईवटा, एउटा यो ट्रायङ्गलको 1/3 अनि स्क्वायरको 1/4, त्यो दुईवटा जोड्ने हो, जोड्दाखेरि यति आउने भयो। अनि सीले पनि त्यति नै कभर गर्छ, जति यसले गर्छ त्यति नै गर्छ हो कि नि, यहाँबाट हेर्दाखेरि थाहा भयो नि त, एउटा यो एउटा यो, यसको लागि पनि एउटा यो एउटा यो हो, बराबर हुने भयो। अनि डी र ईले फेरि बराबर गर्छ, 1/4 अफ स्क्वायर, यसको र यसको बराबर हुने भयो है त। यो एरिया भयो। अनि अब प्रिसिपिटेसन त क्वेसनले दिएकै छ, यो प्रिसिपिटेसन भयो। अब यो इन्टु यो गर्दाखेरि यहाँ आउँछ, यो इन्टु यो गर्नुहोस् यता आउँछ, यो इन्टु यो यसै गरी आउने भयो है त। यो भनेको A1 P1, A1 P1, यो A2 P2, यो A3 P3, यो A4 P4, यो A4 A5 P5 divide by total area गर्ने हो नि त। यो सबै जति आउँछ यो जोड्नुहोस् यता, divide by total area। Total area भनेको यहाँ छ हैन, यो सबै एरिया जोड्नु भयो भने यता यो भनेको नै हाम्रो के भयो त? एभरेज प्रिसिपिटेसन अथवा मिन प्रिसिपिटेसन है त। ल केही पनि गाह्रो छैन है, जस्ट हामीले पर्पेन्डिकुलर बाइसेक्टर लाइन चाहिँ बनाउन जान्नु पर्यो अनि एरिया चाहिँ फाइन्ड आउट गर्न सक्नु पर्यो है। थेसियन पोलिगन मेथडबाट एउटा क्वेसन चाहिँ सोध्छ है इक्जाममा है, सजिलो क्वेसन छ, यस्तै खालको क्वेसन सोध्ने हो हैन। अब कहिलेकाहीँ तपाईँको यहाँनिर यसरी अर्को क्रस पनि दिन सक्छ, कहिलेकाहीँ यो नभएको पनि दिन सक्छ। जस्ट तपाईँले पर्पेन्डिकुलर बाइसेक्टर लाइन बनाउने अनि स्टेसनहरूले चाहिँ कति एरिया कभर गर्छ भन्ने कुरा तपाईँले फाइन्ड आउट गर्न सक्नु पर्यो है त। ल यति भइसकेपछि पोलिगन मेथडबाट यो थेसियन पोलिगनबाट सोध्ने क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै गर्छौँ। कस्तो लाग्यो भिडियो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.